जाडो एकदमै बढेको छ र धेरै किसान साथीहरूको गुनासो आइरहेको छ, हाम्रो चल्लामा मोर्टालिटी भइरहेको छ, हामीले चल्ला हाल्ने बित्तिकै एक दुई दिनमा धेरै चल्लाहरू हाम्रो मरिरहेका छन् भनेर धेरै गुनासोहरू आइरहेको छ। र अहिले एकदमै जाडो बढेको छ र किसान साथीहरूबाट भएको बढी गल्तीहरू चाहिँ जहाँ किसान साथीहरूले भिडियोहरू हामीलाई पठाउनु भएको छ, त्यहाँबाट हामीले के देख्यौँ कि धेरै किसान साथीहरूले टेम्परेचरै मिलाउनु भएको छैन क्या। टेम्परेचर जस्तो कि अब मानौँ कि 35 डिग्री चाहिन्छ भनेपछि किसानले त यहाँ तपाईँको 18-20 को टेम्परेचरमा चल्ला राखिरहनु भएको छ, जसले गर्दा चल्ला हिन्डुल त छोडिदिनु, तपाईँको एकै ठाउँमा कोचेर बसेका छन्, डल्लो परेर बसेका छन् चल्ला र तपाईँको हेर्नु दाना पानीमा त एउटा चल्ला पनि नभएको जानकारी छ। र त्यही भएर हामी किसान साथीहरूले के बुझ्नु पर्यो कि चल्ला हाल्नु अघि चाहिँ हामीले त्यसलाई चाहिने वातावरण, त्यसलाई चाहिने टेम्परेचर कसरी मिलाउने हो, पहिले नै 2-4 दिन पहिले नै हामीले टेम्परेचर, चल्लालाई चाहिने टेम्परेचर मेन्टेन गर्ने, बल्ल 2-4 दिनपछि मात्र चल्ला हाल्यौँ कि। हामीले के गरिरहेका छौँ कि चल्ला हाल्छौँ, बत्ती बाल्छौँ या हिटर बाल्छौँ, ओ हिटर बले है चल्ला, बत्ती बले है, ब्रोडर बलेकै छ भने बलेर मात्र भएन कि तिनीहरू भएको ठाउँमा चाहिँ तापक्रम कति पुगेको छ भनेर हामीले बुझ्नु पर्यो। तापक्रम नाप्नको लागि, तापक्रम हेर्नको लागि हामीसित थर्मोमिटरहरू हामीले एउटा राख्नु पर्यो होइन। हामीले अब तापक्रमको लागि हिटर, बल्ब, ग्यास हिटर, तपाईँको अनि भकारी चुलो, धेरै जस्तो त्यस्तो इक्विपमेन्ट्सहरू छन् जसले हामीले तातो पुर्याउन सकिन्छ। तर हामीले चल्ला ल्याइसकेपछि तापक्रम मिलाउनुतिर लाग्नुभन्दा पनि तपाईँले के गर्नुहोस् कि 2-4 दिन पहिले नै ब्रुडिङ रुम बनाउनुहोस्, त्यहाँभित्र एउटा थर्मोमिटर राख्नुहोस्, चल्ला भएको ठाउँमा, चल्ला राख्ने ठाउँमा चाहिँ तपाईँले थर्मोमिटरलाई राख्नुहोस् र त्यहाँ तातो पुऱ्याउनुहोस्। भकारी बाल्ने के बाल्ने त्यो बालेर हेर्नुहोस् तातो कति पुग्छ। यदि पुगेको छैन भने थप तपाईँले अब भकारी थप्न सक्नुहुन्छ, ग्यास बोटर थप्न सक्नुहुन्छ, बल्ब थप्न सक्नुहुन्छ। त चल्लालाई चाहिने तपाईँको हेऱ्यो भने 33-35 पुग्यो भने, तपाईँले लाग्यो भने पुग्यो भनेपछि त्यही टुल्सले तपाईँले सबै चल्लालाई हुर्काउन सक्नुहुन्छ। र तपाईँले अब चल्ला हाल्नुभयो, अब तापक्रम पुगाउनुतिर लाग्नुभयो र तपाईँको हेर्नु उही बिजोग पारेर चल्लाहरूलाई चिसो लागिरहेको छ, दाना पानीको भाँडामा जान सक्ने आँट छैन, किनभने एक दिनै चल्ला भनेको त उनीहरूलाई 35 मान्छेलाई खलखल्ती पसिना आउनुपर्ने टेम्परेचर चाहिन्छ कि। त्यही भएर धेरै साथीहरूको चल्लामा मोर्टालिटी भइरहेको छ। चल्लामा मोर्टालिटी हुनुको कारण अहिलेको चिसोले हो, टेम्परेचर नपुगेर हो। तपाईँले टेम्परेचरमा एकदमै ध्यान दिनु होला, चल्लाले तातो राम्ररी पुगाउन सक्नुभयो अहिलेको जाडोको बेलामा चाहिँ धेरै गर्मी जस्तो समस्या पनि आउँदैन, राम्ररी चल्ला हुर्काउन सकिन्छ। मेन कुरा भनेको ब्रुडिङ हो। ब्रुडिङ म्यानेजमेन्टको बारेमा चाहिँ हामीलाई जानकारी हुन एकदमै आवश्यक छ। चल्ला हुर्काउनुको लागि जस्तो मैले भने ग्यास हिटर, तपाईँको भकारी चुलो, इलेक्ट्रिक बल्ब, यो हामीले चाहिँ युज गर्न सकिन्छ। यदि हजुरलाई चाहिन्छ भने हजुरले अर्डर गर्न सक्नुहुन्छ, हामीले तपाईँको ठाउँमा पनि डेलिभरीको व्यवस्था पनि गर्नेछौँ। मेन कुरा तपाईँले 2-4 दिन पहिले नै चल्ला हाल्नु अघि नै तापक्रम चाहिँ राम्ररी पुगाउनुहोस्, बल्ल चल्ला हाल्नुहोस्, नत्र भए बरु यो जाडो महिना कुखुरा नपाल्नु होला। तपाईँ कुखुरा पालेर घाटामा जानुभन्दा बरु नपालिकन बस्दा हुन्छ। यदि पाल्ने छ भने सबै कुरा व्यवस्थित भइसकेपछि मात्र चल्ला हाल्नु होला। सम्पूर्ण जानकारी यही दिन चाहेँ, किनभने धेरै किसान साथीहरूको मोर्टालिटी भएको छ, धेरै नोक्सानी भएको छ। त्यही भएर किसान साथीहरूलाई, नयाँ किसान साथीहरूबाट धेरै गल्ती भइरहेको छ, किनभने उहाँले त भर्खरै अब चल्लालाई तातो दिए हुन्छ, बत्ती बालिदिए हुन्छ भन्ने मात्र, तर तातो कति पुऱ्याउनु पर्छ भन्ने जानकारी छैन। र गर्मीमा जो किसान साथीले व्यवसाय सुरु गर्नु त्यो बेला त के छ कि 8-10वटा बल्ब बाल्दैन 1000 कुखुरा हुर्किन्थ्यो, त्यही हिसाबले अहिले पनि त्यही गरेर रहनु भएको छ। जबकि हेर्ने भने 8-10वटा बल्ब अहिले बाल्नु भनेको त त्यो त केही पनि होइन 1000 चल्लाको लागि त। त्यही भएर सम्पूर्ण किसान साथीहरूले के भन्न चाहन्छु कि तापक्रम, हरेक चिज म्यानेजमेन्टको सम्बन्धी जानकारी, कुखुरा पालन सम्बन्धी जानकारी अनुभव लिइसकेपछि मात्र यसमा हात हाल्नु होला। र अन्य केही जानकारी चाहिएको छ भने पनि हजुरले भिडियोमा दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ, या कुनै केही चिज हजुरलाई चाहिएको छ भने ब्रुडिङको लागि भने हजुरले हामीलाई सम्झिन सक्नुहुन्छ। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।